ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यो कृतो वन्दे भगवन्तौ पुनः पुनः। सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम शान्तिः शान्तिः शान्तिः। प्राइम टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यस टेलिभिजनको तर्फबाट सुरुवात भएको शुभारम्भ कार्यक्रमको आत्मज्ञानसँग सम्बन्धित प्रस्तुत कार्यक्रममा म यहाँहरू समक्ष जीवनसँग सम्बन्धित महत्त्वपूर्ण सन्देश लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू सबैमा हार्दिक नमन। जीवन र जगत र आत्मा, जीवन जगत र आत्माको सन्दर्भमा आज म यहाँहरू समक्ष एउटा विशेष सन्देश आत्मज्ञानसँग सम्बन्धित महत्त्वपूर्ण र जीवन उपयोगी विचार भन्न गइरहेको छु, जसलाई हामीले जानेर शान्तिको महसुस गर्न सक्दछौँ र दुःखबाट पनि निवृत्ति हुन सक्दछौँ। संसारमा हामी के छ भन्दाखेरि यो मानिसले हिँडिरहेको छ, कुदिरहेको छ, दौडिरहेको छ, कसैलाई पनि फुर्सद छैन, एक मिनट पनि फुर्सद छैन, हिँडिरहेको छ। यो कारण के हो त भन्दाखेरि हरेक मनुष्यको हरेक जीवनको आफ्नो उद्देश्य छ। त्यो उद्देश्य परिपूर्तिको लागि मानिसहरू दौडिरहेका छन्, कुदिरहेका छन्, हिँडिरहेका छन्, अनेक सङ्घर्ष गरिरहेका छन्, अनेक दुःखलाई भोगिरहेका छन्, अनेक सुखलाई पनि लिइरहेका छन्। यो मानिसको जीवन यस्तो अलौकिक र अचम्म छ र यसको आफ्नो आफ्नो एउटा छुट्टै किसिमका उद्देश्यहरू छन्। जसले जुन किसिमको उद्देश्य बोकेको छ त्यही अनुसार ऊ दौडिरहेको छ। तर वास्तवमा मानिसको असली उद्देश्य चाहिँ के हो त भन्ने कुरा सन्दर्भमा म यहाँहरूलाई भन्न गइरहेको छु। जबसम्म त्यो वास्तविक उद्देश्यमा हामी जाँदैनौँ अथवा त्यसको खोजमा हामी जाँदैनौँ तबसम्म हाम्रो मनमा शान्ति आनन्द प्राप्त हुँदैन। अब यो संसार के छ भन्दाखेरि अत्यन्त दुःखमय छ। यो मेरो मात्र विचार होइन, संसारभरिका विगतका ठुला ठुला महापुरुषहरूले पनि यही कुरा भनेर गएका छन् र यही सन्देश दिइरहेका छन्। संसार दुःखमय छ, संसार क्लेशमय छ, संसार बन्धनकारी छ भन्ने कुराको सन्देश हामीले सुनिरहेकै हो, जानिरहेको हो, हामीहरूले महसुस गरिएको हो। तर हामी हाम्रो उद्देश्य पुरा गर्ने कुरामा हामी अल्मलिएका छौँ। जीवनको सम्बन्धमा अल्मलिएका छौँ, जगतको सम्बन्धमा अल्मलिएका छौँ र समग्र कर्मको सम्बन्धमा पनि हामी अल्मलिएका छौँ। किनकि हामीलाई वास्तविक ज्ञान नभएको कारणले यस्तो हुन गएको हो। अब जबसम्म यो आत्माले आत्मज्ञान पाउँदैन अथवा जीवनले आत्मज्ञान पाउँदैन तबसम्म यो सुखी हुन सक्दैन। अब महापुरुषहरूको भनाइ के छ भन्दाखेरि यो जीवन दुःखमय छ भनेर भने त कतिपय मानिसले यसलाई सुखमय छ, कसरी यो दुःखमय छ भन्छन् भन्ने पनि होला। संसारलाई नै सुख मानेर बसिरहेका मानिसहरूले सुखै जस्तो लाग्दछ, तर त्यो सुख छैन। किन दुःखमय छ भन्ने कुरो त्यसमा पनि कारण छ। दुःख छ, बन्धन छ, क्लेश छ भन्ने कुरामा त्यसको कारण पनि छ र त्यो दुःखबाट निवारण गर्ने महापुरुषहरूकोबाट दिए अनुसार उपाय पनि छन्। जुन कुरा भगवान बुद्धले पनि भन्नुभएको थियो र दुःख निवृत्तिको अवस्था पनि छ भनेर महापुरुषहरूले भन्नुभएको छ। बुद्ध भगवान्ले जसरी भन्नुभयो त्यही अनुसार सबैले एउटै तरिकाले भनेका छैनन्, तर घुमाई फिराई त्यही नै भनेका छन्। संसार दुःखमय छ र त्यसको कारण पनि छ र दुःख निवृत्तिको उपाय पनि छ र त्यसको स्थिति पनि छ, त्यो जुन शान्तिको अवस्था पनि छ भनेर भनेका छन्। र घुमाई फिराई सबै महापुरुषहरूले एउटै कुरा गरेका छन्। उही भन्नेको भाषा र दिने कुरा मात्रै फरक हो। महावीरले पनि त्यही भन्नुभयो, निराकार परब्रह्म परमात्मामा गयो भने मात्रै हामी सुखी हुन्छौँ भन्नुभयो। त्यागको कुरा गर्नुभयो। बुद्धले त्यही भन्नुभयो, ओशोले पनि त्यही भनेको छ, कबीर महात्माले पनि त्यही भन्नुभयो, संसार दुःखमय छ, दुःखबाट निवृत्ति हुने हामीले रामनामको जप्नुपर्छ भन्नुभयो कबीरले। गुरु नानकले ओमकार सतनामको सन्देश दिनुभयो। र यस्तै यस्तै धेरै महापुरुषहरू र विगत प्राचीन महापुरुष ऋषिमुनि ब्रह्मर्षि महर्षिहरूले पनि यही कुरा भनेर गए र त्यो बाटो पनि देखाएर गए। र अहिले आधुनिक महापुरुषहरूले पनि त्यही भनिराख्नु भएको छ। वास्तवमा सही कुरा चाहिँ त्यही नै हो। अब कसरी दुःखमय छ त, कारण के हो त, किन दुःखमय छ त भन्ने सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। किन दुःखमय छ, कारण के हो त भन्दाखेरि हामी उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो उद्देश्य के भित्र छ त भन्दाखेरि हामीले हेर्दाखेरि हाम्रो जीवन, यो जीवनसँग सम्बन्धित नै उद्देश्य हो। अब बाहिर हेर्दा त यो शरीर त जड जस्तो छ, जड नै छ, तर यसभित्र एउटा चेतन तत्त्व छ, त्यसले चाहिँ एउटा उद्देश्य बोकेको छ। असली उद्देश्य चाहिँ उसको छ, किनकि ऊ बन्धनमा छ, कामको बन्धनमा छ, क्रोधको बन्धनमा छ, लोभको बन्धनमा छ, मोहको बन्धनमा छ, राग द्वेषको बन्धनमा छ, अविद्याको बन्धनमा छ, अज्ञानताको बन्धनमा छ, जसले ऊ तडपी तडपी हिँडिरहेको हुन्छ। यसमा हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि किन दुःख छ, किन बन्धन छ, किन क्लेश छ? अब बन्धनमा भएकोलाई किन क्लेश हुन्छ? जस्तै एउटा मुसोलाई पनि लिन सक्छौँ, एउटा कुनै पन्छीलाई पनि लिन सक्छौँ। त्यसलाई हामीले पिन्जरामा राख्यौँ भनेदेखि स्वतन्त्र यो जङ्गलमा घुमिरहेको एउटा पन्छीलाई अथवा स्वतन्त्र हिँडिरहेको एउटा कुनै मुसा अथवा कुनै किराहरूलाई एउटा पिन्जराभित्र राख्यो भने उसले त्यो पिन्जरामा के गर्छ त भन्दाखेरि कहिले यता हिँड्छ, कहिले उता हिँड्छ, त्यो पिन्जराबाट निस्किन खोज्छ। उसले आवाज पनि दिन्छ। उसले किन आवाज दिइरहेको छ, किन दौडिरहेको छ, यता कुद्छ उता कुद्छ, उता ठक्कर दिन्छ यता ठक्कर दिन्छ, किन त्यसो गरिरहेको छ त भन्दाखेरि उसले त्यसलाई व्यक्त गरिरहेको छ, दुःख व्यक्त गरिरहेको छ। उसले के अरे बन्धनको महसुस गरिरहेको छ र उसले खोज्दैछ, बाटो खोज्दैछ। त्यस्तै हाम्रो चेतन, हामीभित्र भएको चेतन पनि त्यसै गरी बाटो खोजिरहेको हुन्छ। किनकि चेतनको स्वभाव कस्तो छ भन्दा चेतन संसारमा दुईवटा प्रकृति छ के, एउटा जड प्रकृति छ, अर्को चेतन प्रकृति छ। जड प्रकृति कस्तो छ भन्दाखेरि जड प्रकृति आकर्षणमय छ। त्यसैले पृथ्वीमा गुरुत्वाकर्षण छ भनेर भनियो, किन पृथ्वीको सबै जीवात्माहरूको आकर्षण छ, जडमा आकर्षण छ। तर चेतन प्रकृतिमा के छ भन्दाखेरि प्रेम छ, शान्ति छ, आनन्द छ। चेतन हामीभित्र भएको जुन जीवनभित्र रहेको चेतनले जहिले पनि के खोजिरहेको हुन्छ भन्दाखेरि शान्ति खोजिरहेको हुन्छ, आनन्द खोजिरहेको हुन्छ, स्वतन्त्रता खोजिरहेको हुन्छ, प्रेम खोजिरहेको हुन्छ। तर बाहिर जड प्रकृतिले हामीलाई के गरिरहेको छ भने आकर्षण गरिरहेको छ र त्यसबाट हामीले जड प्रकृतिबाट हामीले प्रेम खोजिरहेका हुन्छौँ र बाह्य संसारबाट प्रेम खोजिरहेका हुन्छौँ, बाहिर संसारबाट हामी शान्ति खोजिरहेका हुन्छौँ। तर त्यो शान्ति हामीभित्रै हुन्छ, किनकि त्यो चेतन तत्त्व के हो त भन्दा शान्तिको प्रतीक हो त्यो, अथवा शान्ति नै हो त्यो। हामीले शान्ति खोज्न गयौँ भने त्यो चेतनमै हामी भेट्दछौँ, प्रेम खोज्न गयौँ भने त्यहीँ भेट्दछौँ, होइन? सारा हाम्रो जति पनि हाम्रा करुणा, प्रेम, आनन्द, खुसी, हामीले जे भन्न सक्दछौँ त्यो हामीले हामीभित्रै त्यो चेतन तत्त्वमै छ। तर हामीलाई के गरिरहेको छ भन्दाखेरि जड तत्त्वले हामीलाई बाहिर आकर्षण गरिरहेको छ। के को कारण, के के चिजबाट भन्दाखेरि हामी हाम्रो शरीरमा भएको इन्द्रियको माध्यमद्वारा ज्ञानेन्द्रिय र कर्मेन्द्रियले के गरिरहेको छ, बाहिर संसारको जड पदार्थमा आकर्षण दिइरहेको छ। ज्ञानेन्द्रिय र कर्मेन्द्रियको माध्यमद्वारा हामी बाहिर जड पदार्थमा आकर्षित भइरहेका हुन्छौँ, जसको कारणले हामी बन्धनमा भएका हुन्छौँ। किनकि हाम्रो बन्धन टुटेको हुँदैन। हामी बाह्य जुन नभएको कुरामा हामी खोजिरहेका छौँ। प्रेम बाहिर छैन, शान्ति बाहिर छैन, करुणा बाहिर छैन, आनन्द बाहिर छैन। त्यो आनन्द, प्रेम, शान्ति त हामीभित्रै छ, त्यो चेतन तत्त्वमै छ। हामीले चेतन तत्त्वको खोज गरेका हुँदैनौँ, हामीले जड तत्त्वको चाहिँ खोजिरहेका हुन्छौँ। त्यसैले यो हाम्रो शरीरलाई पनि हामीले माया गरिरहेका हुन्छौँ, किन यो शरीर पनि जड तत्त्व हो। हामीले शरीरकै कुरामा हामी अगाडि बढिरह्यौँ, यो देहमै हामी लगिरह्यौँ भनेदेखि देहमा त मैल छ, यो त के अरे दूषित छ, यो जड तत्त्व दूषित छ, तर यसैमा हामी आकर्षित छौँ। संसारको जति पनि पदार्थ छ त्यो पनि दूषित छ, त्यसैमा हामी आकर्षित भइरहेका हुन्छौँ र त्यसबाट हामीले प्रेम खोजिरहेका हुन्छौँ। त्यसैले हामी संसारमा दौडिरहेका हुन्छौँ, हामी कुदिरहेका हुन्छौँ कि चाहिँ हामी तीर्थ जान्छौँ, कि चाहिँ हामी व्रत गर्दछौँ, कि चाहिँ हामी मन्दिर धाउँछौँ, कि चाहिँ हामी कुनै व्यक्ति कहाँ जान्छौँ, कि चाहिँ हामी कुनै गुरु कहाँ जान्छौँ, कि चाहिँ हामी इष्टमित्र कहाँ जान्छौँ, कि चाहिँ हामी साथीभाइ कहाँ जान्छौँ। र हामी किन जान्छौँ त भन्दाखेरि क्या हामीले शान्तिको खोजी गरिरहेका छौँ, हामीले आनन्दको खोजी गरिरहेका छौँ, हामीले आत्मा तत्त्वको खोजी गरिरहेका छौँ। हामीले बाहिर एकछिनलाई त हुन्छ, हामीलाई आनन्द हुन्छ, एकछिनलाई हामीलाई प्रेम मिल्छ, तर त्यहाँ लामो प्रेम मिल्दैन। अनि हामी फर्केर आएपछि अथवा कहीँ गएर फर्केर आएपछि उहीँ घरमै आउँछौँ, फेरि जस्ता तस्तै हुन्छ। तीर्थ गए पनि त्यही हुन्छ, व्रत गएमा त्यही हुन्छ, मन्दिर गए पनि त्यही हुन्छ, इष्टमित्र कहाँ गए पनि त्यही हुन्छ, साथीभाइ कहाँ गए पनि त्यही हुन्छ, र मिठो कुनै अब होटेलमा जाँदा अथवा रेस्टुरेन्टमा गए पनि त्यही नै हुन्छ। एक क्षणिक हामीलाई आनन्द मिल्दछ संसारमा, संसारमा हामीलाई क्षणिक आनन्द छ, त्यो परिवर्तनशील आनन्द छ। त्यसकारण हामीलाई संसारबाट आनन्द मिल्दैन। त्यसकारण यो जड तत्त्व र चेतन तत्त्वलाई हामीले बुझ्न जरुरी छ। त्यसैले यो जड तत्त्व र चेतन तत्त्वलाई हामीले बुझ्यौँ भने मात्रै हामी संसारमा सुखी हुन सक्दछौँ। यो जुन हाम्रो आध्यात्मिक चेतनाको सही बाटो चाहिँ यही नै हो। महापुरुषहरूको भनाइ पनि यही नै हो। हामी चेतन तत्त्वमा जानुपर्दछ, आत्मामा जानुपर्दछ। जड तत्त्वमा हामी लाग्यौँ भने, संसारको आकर्षणमा लाग्यौँ भने संसारले हामीले आकर्षण मात्रै गर्दछ, प्रेम दिँदैन। प्रेम हामीभित्रै छ, हामीभित्र अथाह प्रेमको सागर छ, अथाह शान्तिको सागर छ, अथाह आनन्दको सागर छ, खुसीको सागर छ, होइन? तर त्यसभित्र हामी छिर्न सक्यौँ भने हामी आनन्द पाउँदछौँ र संसारको आकर्षणले हामीलाई, संसारको आकर्षणले पनि हामी आनन्द दिन्छ। किनकि आफूभित्रको आकर्षण, आफूभित्रको आनन्दको कारणले संसार पनि आनन्दित, संसारमा पनि हामी आनन्दित हुन सक्दछौँ। नभए हामी के भने संसारमै भौतारियौँ भनेदेखि, संसारमै दौडिरह्यौँ भनेदेखि संसारबाट हामीले आनन्द पाउन सक्दैनौँ। त्यसैले हामीले आफूभित्रको आनन्द खोज्नको लागि ध्यानको कुरा गरेको, योगको कुरा गरेको हो, प्रार्थनाको कुरा गरेको हो, श्रद्धाको कुरा गरेको हो, भक्तिको कुरा गरेको हो। जबसम्म हामी श्रद्धा, भक्ति, प्रेमको मार्गमा लाग्दैनौँ, जबसम्म हामी योगको मार्गमा लाग्दैनौँ, जबसम्म हामी ध्यानमा जाँदैनौँ, हामी मन्दिरमै गए पनि पहिला आँखै चिम्लिने हो। मन्दिरमा नजिकै गएर हामी जब प्रार्थना गर्दछौँ, नमस्कार गर्दछौँ, त्यति बेला हामी आँखै चिम्लिने हो। हामीले मूर्तिलाई देखेपछि, मन्दिरको मूर्तिलाई देख्न साथ हामी फेरि आँखा नै चिम्लिन्छौँ, किनकि त्यो आनन्द, त्यो मूर्तिमय भगवान हामीभित्रै हुनुहुन्छ भने हो। हामी भित्रै हामी छिर्न सक्नुपर्दछ। हामी भित्रै छिर्ने माध्यम चाहिँ के हो त भन्दाखेरि योग साधना हो। योग साधनाको क्रमिक अभ्यास हो। अब कसैलाई क्रमिक अभ्यास गर्न पर्ने हुन्छ, कसैलाई एकैचोटि ध्यान लाग्न पनि सक्दछ। र उसले हिजो गरेको कर्म, उसले हिजो गरेको अभ्यास र उसले हिजो गरेको पुण्यमय चरित्रको कारणले उसलाई ध्यान लाग्ने नलाग्ने, अन्तर्मुखी हुने नहुने कुरा निश्चय हुन्छ। अब अन्तर्मुखी हुनलाई जबसम्म हामी बाहिरमुखी संसारप्रति जुन जबसम्म हामी आकर्षणमा रहन्छौँ, संसारको आकर्षणमा रहन्छौँ, संसारप्रति हामी मोहित हुन्छौँ, संसारप्रति हामी लोभमा फँसेका छौँ, संसारको हामी क्रोधमा फँसेका छौँ, संसारको हामी लोभमा होइन मायामा फँसेका छौँ। यो संसार के छ भने यो देह पनि माया हो, यो संसार पनि माया हो। किनकि त्यहाँ आकर्षण छ, जहाँ आकर्षण छ त्यहाँ माया छ, जहाँ माया छ त्यहाँ प्रेम छैन। त्यहाँ के छ भने आकर्षण मात्रै छ। हामीलाई राम्रो लाग्दछ, आनन्द जस्तो लाग्दछ, सही जस्तो लाग्दछ, सत्य जस्तो लाग्दछ, तर होइन, त्यो असत्य हुन्छ। हाम्रो के छ भन्दाखेरि विचार त्यस्तो छ कि विपरीत कुरालाई सत्य मान्ने, उल्टो कुरालाई सत्य मान्ने, सही कुरालाई सत्य नमान्ने। जबसम्म यो विचार हामीभित्र भएको विचार शक्तिले त्यो जुन चेतन तत्त्व जुन आत्मा छ त्यसलाई हामीलाई ढाकेको छ, जसरी बादलले सूर्यलाई ढाके जस्तै गरेर त्यो चेतन तत्त्व, त्यो सही पवित्र चेतन तत्त्वलाई केले ढाकेको छ भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी मायाले, मायारूपी पर्दाले त्यो आत्मतत्त्वलाई अथवा त्यो चेतन तत्त्वलाई, त्यो पवित्र चेतन तत्त्वलाई, त्यो चैतन्य रूपलाई केले ढाकेको छ भन्दा त्यो मायावी जुन क्लेश छ, जुन दोष छ, जुन मैलो छ, मैलो भन्न नि मिल्छ, त्यसले ढाकेको छ, जसले गर्दा त्यसलाई हामी देख्न सक्दैनौँ। देख्न नसकेपछि हामी त त्यो स्वरूप त चैतन्य स्वरूप नै हो, देख्न नसकेको कारणले त्यतातिर हाम्रो मन जाँदैन। जहाँ हाम्रो मन जान्छ हामी त्यतातिर दौडिरहेका हुन्छौँ। मन हाम्रो कहाँ गइरहन्छ भन्दाखेरि संसारले हामीलाई आकर्षित गरिरहेको छ। त्यसैले हामी संसारमा दौडिरहेका छौँ, संसारमा भौतारिएका छौँ, भिडमै गइरहेका छौँ। हामी एकान्तमा बस्न हामीले सकेका छैनौँ। जबसम्म हामी एकान्तमा बसेर ध्यान गर्दैनौँ, एकान्त शान्तमा बस्दैनौँ, तबसम्म हामी भित्र जान सक्दैनौँ। भित्र नगएसम्म बाहिरले आकर्षित गर्दछ। बाहिरको आकर्षणले हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, क्लेश हुन्छ, अभाव हुन्छ, किनकि त्यो हामी सबैले भोगेको कुरा हो। हरेक जीव दुखी छ, हरेक जीवात्मा दुखी छ, हरेक मनुष्य दुखी छ। तर उसले के गरिरहेको छ भन्दाखेरि म सुख पाइरहेको छु भनेर नाटक गरेर हिँडिरहेको छ। किनकि यथार्थमा ऊ सुखी हुँदैन। बाहिर उसले म दुखी छु भनेपछि त त्यो अहङ्कार पनि कमजोर हुन्छ भनेर आफ्नो अहङ्कार देखाउन नसकेर, भनौँ न आफ्नो सत्य कुरालाई भन्न नसकेर मानिसले के गरिरहेका छन् भन्दाखेरि बाहिर संसारको सुखलाई, जुन क्षणिक सुखलाई नै सुख मानेर म सुखी छु भनिरहेका हुन्छ। तर भित्र उसले क्लेश बोकेर हिँडिरहेको हुन्छ, भित्र उसले दुःख बोकेर हिँडिरहेको हुन्छ, भित्र उसले मनोविकार बोकेर हिँडिरहेको हुन्छ, भित्र उसले के हुन्छ भन्दाखेरि पीडा बोकेर हिँडिरहेको हुन्छ, अभाव बोकेर हिँडिरहेको हुन्छ। यस कारणले हामीले त्यो आत्मातिर जान नसकेको कारण चाहिँ त्यो हो कि दुःख छ तर आत्मातिर हामी गएको छैनौँ। कारण त्यही हो। किन? कारण के हो भन्दाखेरि पर्दाले ढाकेको छ। पर्दाले ढाकेको हुनाले देखिएको छैन, दर्शन भएको छैन। दर्शन नभएसम्म हामी कहाँ जान्छौँ भने प्रदर्शनमा जान्छौँ, बाहिरको प्रदर्शनमा जान्छौँ। र बाहिरको प्रदर्शनबाट हामीलाई सुख छैन, किनकि हामी सबैले अनुभव गरेकै कुरा हो यो। यो हामीले प्रत्येक व्यक्तिले यो अनुभव गरेको हो, तर हामी जान्नेले यसलाई व्यक्त गर्नुहुन्छ, नजान्नेले यसैमा रमाएर बस्नुहुन्छ। वास्तवमा आत्मज्ञानमै जानु हाम्रो जीवनको महान लक्ष्य हो, यथार्थ पनि यही नै हो। अब सत्य कुरामा हामीले भन्नुपर्दाखेरि अलिकति तितो हुन्छ, किनकि सत्य तितो हुन्छ, औषधि तितो हुन्छ, सत्य पनि तितो हुन्छ। जसरी औषधि तितो हुन्छ त्यसै गरी सत्य पनि तितो हुन्छ। र जसले आफूभित्र जान र योग दर्शन अथवा ज्ञानमा लागेको छ अथवा ध्यानमा लागेको छ र जुन चेतना तत्त्वलाई उसले बुझेको छ भने उसले यो संसार दुःखमय छ भन्छ, किनकि उसले वास्तविकतालाई देख्यो। देखेपछि यथार्थ सत्य त आफूभित्र छ, आनन्द त आफूभित्र छ, आत्मा त आफैमा छ, बाहिर आत्मा खोजेर भेटिँदैन। हुन त यो संसार सबै आत्मामय नै छ, प्रभुमय नै छ, ईश्वरमय नै छ, तर त्यो ईश्वरको वास्तविक स्वरूप आफैभित्र छ। हामीले बाहिर संसारमा जड पदार्थलाई नै आत्मस्वरूप मानेर हिँडिरहेका छौँ। जडमा आनन्द छैन, जडमा आकर्षण मात्रै छ, जडले हामीलाई प्रेम दिँदैन। हामीले चाहिँ जड पदार्थलाई प्रेम गर्ने हो। त्यसैले प्रकृतिको हामीले संरक्षण गर्नुपर्दछ, प्रकृतिप्रति हामीले प्रेम गर्नुपर्दछ। प्रकृति हामीले प्रेम गर्ने तत्त्व हो। जति हामीले प्रकृतिप्रति प्रेम गऱ्यौँ, जति प्रकृतिलाई हामीले माया गऱ्यौँ, जति उसको संरक्षण गऱ्यौँ, त्यति हामीभित्र चेतन तत्त्व भरिँदै जान्छ, आनन्द पनि बढ्दै जान्छ, खुसी पनि बढ्दै जान्छ, प्रेम पनि बढ्दै जान्छ। यही नै आत्मज्ञानको मूल तत्त्व हो। अब तत्त्वलाई जान्ने भने पनि यही हो। अब पृथ्वी पनि एउटा तत्त्व हो, जल पनि एउटा तत्त्व हो, अग्नि पनि एउटा तत्त्व हो, वायु पनि एउटा तत्त्व हो, आकाश पनि तत्त्व हो। यो तत्त्वलाई हामीले जान्ने जति हामी के अरे स्थूलतामा छौँ, जबसम्म हामी स्थूलतामा जान्छौँ, स्थूल भनेको संसार, देह अथवा जड, यो स्थूल हो। जति हामी स्थूलतामा जान्छौँ त्यति प्रेम हामीले पाउँदैनौँ। जति हामी सूक्ष्म हुँदै जान्छौँ, सूक्ष्म विचारमा हुँदै जान्छ, सूक्ष्म चिन्तन हुँदै जान्छ, सूक्ष्मतामा हुँदै जान्छौँ। सूक्ष्म हुनको लागि अभ्यासै गर्नु पर्यो। बिना अभ्यासले हामी सूक्ष्म हुन सक्दैनौँ। अभ्यासबाट नै तिमीले मलाई पाउन सक्छौ भनेर भगवान् कृष्णले गीतामा पनि भन्नुभएको कारण पनि यही हो।
अभ्यासबाट मात्रै पाइन्छ। अभ्यास के हो, के को अभ्यास त भन्दाखेरि हामी अन्तर्मुखी हुने अभ्यास गर्नु पर्यो। अन्तर्मुखी, हामी बाह्यमुखी चरित्र छ हाम्रो, र यो बाह्यमुखी चरित्रलाई, जुन इन्द्रियमुखी चरित्रलाई होइन, कर्ममुखी चरित्रलाई के गर्नुपर्छ भन्दाखेरि अन्तर्मुखी चरित्रतिर हामीले लग्न सक्यौँ भने हामी स्वस्थ हुन्छौँ, आत्माको मार्गमा जान्छौँ, सुखी हुन्छौँ, दुःख, क्लेश, अभाव, पीडाबाट हामी मुक्त हुन्छौँ। त्यसकारण हामी बाह्यमुखी चरित्रमा जानु भएन, अन्तर्मुखी चरित्रमा जानु हो। अन्तर्मुखी चरित्रको बाटो योग ध्यान नै हो। योग ध्यान प्राणायामबाटै हामी अन्तर्मुखी चरित्रमा जान सक्छौँ, अन्तर्मुखी हुन सक्छौँ। अन्तर्मुखीबाट नै हामीले आत्माको दर्शन पाउँछौँ, भगवानको दर्शन पाउँछौँ। भगवानको दर्शन भनेकै आफ्नो आत्माको दर्शन हो। आफ्नो आत्माको दर्शन पाएपछि सुखी, आनन्दित, खुसी भएर ऊ संसारमा विचरण गर्दछ र जड तत्त्व र चेतन तत्त्वलाई बुझेर संसारबाट मुक्त, शुद्ध मुक्त भएर ऊ संसारबाट बिदा हुन्छ। धन्यवाद। जय गुरुदेव, जय पशुपतिनाथ।